रमाइलो भइराखेको बेलामा मैले चाहिँ अलिकति गम्भीर विषयलाई प्रस्तुत गर्न खोजिरहेको छु। 10-12 वर्ष अगाडि मेरो घरदेखि करिब 3-4 किलोमिटर दक्षिणतर्फ एउटा छोराले आफ्नो बाबुलाई कुटेर मार्यो। त्यो घटनाले मलाई एकदमै संवेदनशील, चिन्तित बनायो। अनि मैले के रहेछ कसो रहेछ भन्ने खोजी गर्दाखेरि मलाई के लाग्यो भने विभिन्न पुस्ताहरूको बिचमा हुने पृथकता, फरक समयको कारणले गर्दाखेरि प्रवृत्ति पनि फरक हुँदो रहेछ। पुरानो पुरानो पुस्ताहरूमा चाहिँ सन्तान आमा बाबुप्रति एकदमै राम्रो भावना, सेवाको भावना, भक्तिको भावना राख्दथे र देवी देवता भगवान हुन् भन्ने मान्यता राखेर व्यवहार गर्दथे। पछिल्लो पुस्ताहरूमा अलिक फरक फरक हुँदै आयो। अनि यतिखेरको पुस्तामा मैले अध्ययन गर्दाखेरि सानो सानो नानीहरू छन्। त्यो सानो बच्चाहरू र उसको आमा बाबुको बिचको सम्बन्ध पनि एकदम टाढिएको छ। आमा बाबुलाई एउटा मोबाइल सेट दिएर नानी अल्मलिएपछि भइगयो, नानीलाई पनि मोबाइल हेर्नु पाए अनि जङ्क फुड खान पाए भइगयो, उसले आमा बाबु पनि सम्झिँदैन, बिर्सिन्छ, राम्रो नराम्रो पनि उसले बिर्सिन्छ, उसको स्वास्थ्य पनि खराब हुन्छ, मानसिक स्वास्थ्य पनि खराब हुन्छ र पारिवारिक सम्बन्धमा पनि ठुलो विकृति, ठुलो फरक सिर्जना हुन्छ। त्यसको परिणामले त्यो छोरोले बाबुको हत्या गर्यो। त्यो बाबु पहाडबाट भर्खर भर्खर यता तराई झरेको रहेछ 8-10 वर्ष अगाडि। दुःख कष्ट गरेर त्यही छोरोको लागि भनेर मधेसमा आफूले जे जति जोरजाम गर्नु सकेको थियो त्यो लिएर 1 बिघा जमिन खरिद गरेर छोरा छोरीको पठन पाठनलाई व्यवस्थित गर्दै आएको रहेछ। अब यहाँ छोरोले के देख्यो भने बस्दै जाँदाखेरि 1-2 वर्षमा सबै साथीहरू चाहिँ मोटरसाइकलमा चढेर हिँड्छन्, कति साथीहरू कार चढेर हिँड्छन्। उसले पनि बाबुलाई मलाई पनि मोटरसाइकल किनिदिनु पर्यो भन्दा भन्दै मलाई पनि कार चढ्नु इच्छा लाग्यो, किनिदिनु पर्यो भनेर दबाब दिन थाल्यो। कारको लागि त्यो भएकै खेत बेचिदिनु, जमिन बेच्नु र मलाई कार किनिदिनु, मलाई साथीहरूको बिचमा इज्जत राख्नु गाह्रो पर्यो भनेर उसले बाबुलाई दबाब दिन थाल्यो। बाबु पुरानो मानसिकताको, मेहनती, परिश्रमी, छोराको छोरीको भविष्यलाई सम्झेर मधेसमा उसले जग्गा जमिन व्यवस्थित गरेर त्यो इस्टाब्लिस हुनु, स्थापित हुनु प्रयास गरिराखेको थियो। तर बाबु र छोराको दुई पुस्ताको प्रवृत्तिमा फरक परेपछि अहिलेको छोराहरू त के हुन्छ, उनीहरू त एकदम फास्ट फुडवाला हुन्छन्, एकदम जोरजाम सञ्चय गर्ने खालको होइन, उनीहरू त इन्जोय गर्ने खालका हुन्छन् र त्यो इन्जोय नै उसको सबैभन्दा ठुलो लक्ष्य हुन्छ। त्यही कारणले गर्दाखेरि बाबुले नमान्दाखेरि उसको छोराको मनले मानेन, उसले रिसको आवेगमा हिर्काएर बाबुलाई एकैचोटिमा सिद्ध्याइदियो।
अध्ययन गर्दाखेरि सबै हाम्रो समाजको त्यो प्रवृत्तिलाई चाहिँ यो कविताले प्रस्तुत गर्नु खोजेको छ र यसको शीर्षक चाहिँ एउटा भुक्तभोगीको कथा। बाबु जीवनभरि नै दुःख कष्ट गर्यो अनि त्यत्तिकै सिद्धियो। लालभित्तीको वृद्ध चौतारीमा अचानक खैला बैला भयो। झिल्के दाई रहनु भएन रे। अन के भन्छन्, के रे के रे के भएछ? सबैजनासँग प्रश्न मात्रै थिए, कसैसँग उत्तर थिएन। कस्तो अचम्म, हिजो बेलुकासम्म अबेरसम्म नाचेर गाएर ख्यालठट्टा गरेर छुटेको मान्छे यही चौतारीले प्यारो गरेर झिल्के दाई भनेर चर्चित बनाएको रमाइलो मान्छे, त्यो सानो वृद्ध समाजको धड्कन बनेको झिल्के दाई बिचरा, हार्दिक श्रद्धाञ्जली तिमीलाई। यो हावा जस्तै फैलिएको खबरले चौतारीलाई दिउँसै अन्धकार बनायो। दौतरीहरू सबै स्तब्ध भए। मन्द मन्द चलिरहेको हावा एकाएक बन्द भयो। निश्चल भए पिपलका हल्लिरहने पातहरू पनि, चराका चिरबिरहरू पनि बन्द भए। चौतारीमा निकै बेर भयानक सन्नाटा छायो। जिन्दगीका सम्पूर्ण व्यथाहरूका पत्रै पत्रले पोतिएको उसको सधैँको कालो अनुहारमा त्यो चौतारीमा प्रवेश गरेकै दिन धपक्क बत्ती बलेको थियो। कसैको कुनै स्वार्थ थिएन, जालझेल छल कपट त्यहाँ छँदै थिएन। चौतारीको समाजले निर्माण गरेको स्वच्छ मनहरूको त्यो पवित्र सम्बन्ध, आत्मीयता, विश्वास र प्रेमले उसको मन यति खुसी भयो कि आफूलाई सम्हाल्नै नसकेर ऊ बरबरी आँसु चुहाउँदै रुन थाल्यो। निर्धक्क भएर निकै बेर रोयो। जसरी तडपिरहेको बालकले आमाको न्यानो काख पाउँदा पीडा पोख्नका लागि रोए जस्तै ऊ पनि रोयो। भएभरका व्यथाहरू आँसुले पखालिए। त्यसपछि मात्रै उसको मन शान्त भयो, उसको अनुहार उज्यालो भयो, उसको ज्यानमा अनौठो शक्ति आयो। उसको जीवन कथा यस्तै थियो, अरूको जस्तै थियो। उसले पनि भुक्तभोगी र शुभेच्छुकहरूले दिएका सल्लाह पालन गरे। ती सल्लाह राम्रा थिए, हुबहु लागू गर्ने प्रयास गरे।
भिडियो कि क्यामेरा हो? भिडियो।
अब उसलाई सल्लाह दिने गरेका थिए शुभचिन्तकहरूले, हेर भाइ, सोचे जस्तो कहिल्यै हुन्न, थाहै नपाई उमेर जान्छ, त्यस बेला अशक्त भइन्छ, त्यस बेला हात फैलाउनु पर्ने हुन्छ, त्यो कति कठिन हुन्छ। त्यस बेला आफ्नै घर र परिवार पनि बिराना हुन्छन्। कहाँबाट आएको भतुवा जस्तो आफ्नै घरमा आफ्नै भनिनेहरूको कृपा पात्र बन्नुपर्छ। आखिर जलाउने त तिमीहरूले नै हो, अहिले जिउँदैमा नजलाऊ मलाई भन्दै पुकार्नु पर्ने दिन पनि आउँछ अवश्य। किनभने संवेदनशीलता मरिसक्यो, मानवता मरिसक्यो, बदलियो जमाना। यो जमानामा श्रवण कुमारहरू जन्मन छाडेका छन्। वातावरण कलुषित र प्रदूषित छ र कतै श्रवण कुमारहरू जन्मिहाले पनि बाँच्न सक्दैनन्। सत्य हो, आफ्नो सन्तान प्राणभन्दा प्रिय हुन्छन् सबैका लागि। यो प्रकृतिको नियम हो। तिम्रा सन्तानका लागि पनि सन्तान मात्रै प्रिय हुन्छन्। त्यति बेला तिमी चाहिँ प्रिय हुँदैनौ सन्तानको लागि पनि भन्ने हो। समय सापेक्ष हुन्छ सबै सम्बन्ध र व्यवहार पनि। यो पनि नियम नै हो प्रकृतिको। यो लागू भएपछि सन्तानलाई अस्वीकार्य हुनेछन् भौतिक सम्पत्ति बाहेकका तिम्रा सबै ज्ञान र अनुभवहरू। तिमी त अनेक थोक भन्छौ नि राम्रो चिताएर, तर सन्तानले त्यसलाई गनगन र कचकच ठान्नेछन्। बुढो भएकोले न्यु मात्र खोज्छ भन्नेछन्। त्यसकारण असहाय भएको अवस्थामा काम लाग्छ। कसैलाई नदेऊ तिमीले दुःखले कमाएका सम्पत्ति। सन्तानलाई शिक्षा देऊ, संस्कार देऊ, योग्यता देऊ, कठिनभन्दा कठिन श्रम गर्न सिकाऊ, ज्ञान बुद्धिको खेती पनि गर्न सिकाऊ, दुई खुट्टे गोरु नबनाऊ। उसको नाम रामबहादुर थियो, चौतारीले चाहिँ झिल्के दाई बनाएको थियो। बिचरा रामबहादुरले सन्तानको लागि के पो गरेन, तर म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भयो। छोरोलाई कार नभई भएन, उसको बुता थिएन, भएको खेत बेच्न कर गर्न थाल्यो। ठुलो डरलाग्दो कचिङ्गलले व्यथा सिर्जना गर्यो। त्यो चौतारीले उसलाई त्यो व्यथाबाट अलिक दिन मुक्त गरेको थियो, अलिक दिन हँसाएको थियो, सबैको प्रिय झिल्के दाई बनाएको थियो। आखिर त्यसैले उसलाई खाएरै छोड्यो। बिचरा रामबहादुर, बिचरा झिल्के दाई। श्रद्धाञ्जली चौतारीका प्रिय झिल्के दाई, तिमीलाई अन्तिम श्रद्धाञ्जली। यो चाहिँ हामीले आफ्नो समृद्ध सुखी सुन्दर समाजको परिकल्पना गर्छौँ भने भावी पुस्ताको बारेमा सोच्नु पर्यो, उनीहरूलाई असल संस्कार असल शिक्षा दिनु पर्यो भन्ने सन्देश दिन खोजिएको हो। धन्यवाद।